नेपाल संवत् 1138 नयाँ वर्ष तिहार तथा छठ पर्वको पावन अवसरमा काठमाडौँ महानगरवासी एवं सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक मंगलमय शुभकामना, भिन्तुना। येँ देय् सुचुपिचु याये स्वन्ति नखः तःजिक हने। नेपाल संवत् 1138 क्यंगु लसताय् सकल नेपाःमिपिन्त दुनुगलंनिसें भिन्तुना।
नमस्कार। नेपाल संवत् 1138 तिहार तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक मंगलमय शुभकामना। ज्वजलपा। नेपाल संवत् 1138 न्हूदँया लसताय् सकलं नेपाःमिपिन्त दुनुगलंनिसें भिन्तुना।
नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपालीहरूको दोस्रो महान चाड तिहार घर घरमा आइसकेको छ, जसलाई हामी यमपञ्चक पनि भन्ने गर्दछौँ। यमपञ्चकको दोस्रो दिन आज कुकुरको पूजा गर्ने गरिन्छ। आज घर घरमा यहाँहरूले कुकुरको पूजा पनि गर्नुभयो होला। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
सुरक्षा र शोकका लागि घरमा पालिने तथा मानिस बस्ने स्थानको वरिपरि बसेर मानिसको उत्पादन गरेको खाद्य वस्तु खाएर बाँच्ने प्राणी कुकुर हो। पशु भइकन पनि मानिसले भनेको मान्ने, मालिकको भक्त, घरको रक्षक, यमराजको दूत जस्ता विभिन्न काम तथा विशेषताबाट परिचित कुकुरलाई वर्षको एकपटक तिहारको दोस्रो अर्थात् नरक चतुर्थीका दिन पूजा गरिन्छ। भैरवको वाहनका रूपमा चिनिने कुकुरले प्राकृतिक विपत्ति हुनु अघि नै सूचना प्राप्त गर्छ र आफूले पाएको सूचना मानिसलाई दिन्छ, जसका कारण सम्भावित विपत्तिमा धनजनको क्षति कम गराउन मानिसलाई सहयोग पुग्छ भन्ने विश्वासका साथ कुकुरलाई मानिसहरू परिवारको सदस्यको रूपमा व्यवहार गर्ने गर्छन्। विश्वमा भएका ठूला ठूला अपराधको अनुसन्धान गर्नदेखि परिवारको काममा सघाउ पुर्याउनसम्म र मनोरञ्जनका विभिन्न क्षेत्रमा समेत कुकुरको प्रयोग भएको पाइन्छ। यसरी हेर्दा पूजा गरे पनि वा नगरे पनि कुकुरलाई मानव जीवनको अभिन्न पात्रका रूपमा विश्वभर स्वीकार गरिएको छ। यो पक्षलाई नेपाली पर्वले उल्लासका साथ वर्षौंदेखि व्यवहारमा स्वीकार गरेको छ।
कुकुर भनेको चाहिँ नि भैरवको वाहन हो। बटुक भैरवमा कुकुरको वाहन भनेर चाहिँ नि बाहिर गेटमै लेखेको हुन्छ। सुकुलीनाय शान्ताय ऋजम्बे दम्भवर्जिते दद्यात् श्रुतमिदं पुण्यं भनेर चाहिँ लेखेको छ। बटुक भैरवको चाहिँ नि वाहन कुकुर हो, श्वान भनेको कुकुर। त्यसले चाहिँ नि हरेकका चाहिँ नि बाहिरको मान्छे अथवा कुनै नराम्रा मान्छेहरू, नराम्रो चिजहरू आयो भने उसले सन्देश दिन्छ। कहिल्यै पनि कुकुर निदाएको बेलामा पनि निदाउने भन्ने कुरो उसको हुँदैन। निदाए पनि जुरुक्क उठ्छ उसले, कहिले पनि निन्द्रामा बस्दैन कुकुर। त्यसले चाहिँ नि हरेक सन्देशहरू दिएर नराम्रा खराब कुराहरू आयो भने टाढैबाट चाहिँ नि थाहा पाउने कुराहरू गर्छ उसले। कुकुर भनेको यो भगवान नै मानिन्छ क्या।
कुकुर मांसाहारी प्राणी हो। यसको सुँघ्ने शक्ति र एकपटक सुँघेपछि त्यस वस्तुको पहिचान जीवनभर गर्न सक्ने क्षमतालाई अपराध अनुसन्धानमा उपयोगी मानिन्छ। कुकुरले आफ्नो यो गुण घरको सुरक्षामा परिवारका सदस्य वा बाह्य मानिसको प्रवेश पहिचानमा प्रयोग गर्ने गरेको पाइन्छ। यसरी विविध कोणबाट मानव जीवन सहयोगी प्राणी कुकुरलाई तिहारमा फूलमाला लगाएर यसले मालिकप्रति दर्शाएको भक्तिको सम्मान गर्ने गरिएको छ। काठमाडौँ लगायत सहरी क्षेत्रमा सडकमा हुने कुकुरहरूलाई तिहारमा खोजी खोजी पूजा गर्ने, माला लगाइदिने र खाना खान दिने प्रयास गरिरहेको देखिन्छ। अन्य दिनको असामान्य र रुखो व्यवहारका कारण त्यस दिन कुकुरहरू मानिसहरूको नजिक जान डराइरहेका थिए। सडकका कुकुरहरू एउटा क्षेत्र बनाएर बसेका हुन्छन्। दिनमा जे भए पनि रातमा त्यस क्षेत्रमा भएका अनौठा गतिविधि तथा नौला मानिसहरूको त्यस क्षेत्रमा भएको आगमनको उनीहरूले निगरानी गरिरहेका हुन्छन्। सडकमा छोडिएका कुकुरले मानिसले घरबाट निकालिएको फोहोर खाएर जीविका चलाइरहेका हुन्छन्। व्यक्तिले पोकोमा फालेको फोहोर खोज्न पोको फुटाउने भएका कारण सार्वजनिक रूपमा भेटिने कुकुरले फोहोर बढाइरहेका हुन्छन्।
यस्ता कुकुरहरूबाट टोलको सुरक्षामा जति लाभ छ, छाडा भएका कारण कुनै रोगको संक्रमणबाट ग्रसित हुन सक्ने र यसमा भएको सरुवा रोग अन्य कुकुर, घरपालुवा कुकुर हुँदै मानिससम्म पनि आइपुग्न सक्ने खतरा त्यत्तिकै छ। यदि यस्ता कुकुरले कसैलाई टोकिहाल्यो भने रेबिजको सुई नलगाई नहुने अवस्थाले असुरक्षा पनि बढेको छ। यसबाहेक कुकुरले जथाभावी गर्ने गरेको दिशाले सहरी सौन्दर्यतामा ह्रास ल्याएको छ भने यसमा हुने जीवाणुले मानिसमा संक्रमणको समस्या बढ्ने खतरा पनि छँदैछ। कुकुरको लाभ र हानिका विषयमा फरक मत राख्ने पैदल यात्रीलाई हाम्रो अर्को प्रश्न थियो, कुकुर भएको ठिक या हुँदै नभएको ठिक?
यो पाँच पाण्डवहरूसँग युधिष्ठिरको कोषमा चाहिँ कुकुर स्वर्ग गएको पनि छ। अति इमान्दारी प्राणी र रक्षक, मालिकप्रति वफादारी। र कुकुरमा भुस्या भने चाहिँ जस्तै हाम्रो मान्छेहरू खाते हुन्छन् नि, ती कुकुर भुस्या भने चाहिँ ती पनि खाते कुकुर भएर तिनीहरूलाई भुस्या भन्ने हो। तिनीहरूलाई घरमा पालेर राम्रो स्याहार सुसार गरेर सिकाउने हो भने एकदम इमान्दारी साथ उनीहरूले काम गर्छन्, मालिकको रक्षा गर्छन्, सम्पत्तिको रक्षा गर्छन्।
यिनीहरूको त बेफाइदै छ। यो भुस्या कुकुरहरूले मान्छेलाई टोक्ने ओर्ने बढी गरेको सुनिन्छ होइन। त्यही भएर यो कुकुरहरू चाहिँ नभएकै ठिक होला, यसलाई चाहिँ व्यवस्थित गरेर राखेकै ठिक होला जस्तो लाग्छ मलाई।
पालेको र के भन्छ बजारमा छोडेको कुकुरहरू त अब फरक त परिहाल्छ। जस्तो पालेकोहरूमा भ्याक्सिनहरू दिएर राखिन्छ भने यहाँ पुरा खुल्लामा त अब भ्याक्सिनहरू दिया हुँदैन। अब कसैलाई टोक्यो भने रेबिस सेबिस पनि हुनसक्छ। त्यो अब त्यो भुस्या कुकुरले टोक्दाखेरिमा त्यसको अब फाइदा बेफाइदा त अब त्यसमै अब निर्भर पर्ने कुरोहरू, आफूले बुझ्नुपर्ने कुरोहरू छ।
बेफाइदा भन्ने त देख्दिनँ, फाइदै छ। जे होस्, त्यसले गर्दाखेरि चोर खातेहरूलाई त यसो डर हुन्छ नि। एक एक भगवान् भैरवनाथको बाण हो, शिवजीकै बाण हुन् यिनीहरू। यिनीहरूलाई त खाना दिनुपर्छ हामीले बोलाएर अझ।
नहुँदै नभएको ठिक। किन भन्नु न, तिनीहरूले अब बाहिरबाट रोग सारेर ल्याउँछ। अब कहिले यसरी बच्चाहरू डोर्याएर हिँडिरहेको हुन्छ, तिनीहरूलाई टोक्छ। अब यताउति बस्ने मान्छेहरूलाई राति सुतेको बेलामा डिस्टर्ब हुन्छ, त्यो कारण नभएकै राम्रो।
भएकै राम्रो होला नि, बिचरा के गर्ने उनीहरू पनि अब त्यही अन्तिम जुनी भन्छ कुकुरको होइन, अनि सबैजनाले पूजापाठ गर्छ, हामीलाई पनि थाहा हुँदैन त्यस्तो कुराहरू। अनि अब भएकै राम्रो होला नि।
भुस्या कुकुरहरू त अब नभएकै राम्रो जस्तो लाग्छ मलाई। कोही बौला हुन्छ, कोही के हुन्छ, भरे टोक्यो केही भयो भने त अर्कोतिर आपत।
त्यस्तो भएको त नठिक हो, किनभने कि अब भुस्या कुकुरहरूले चाहिँ वातावरणमा नि प्रदूषण ल्याउँछ। यसो मान्छेलाई टोकिदिएपछि जीवनको खतरा हुन्छ। अब भ्याक्सिन लगाउनुपर्छ, दुनियाँ गर्नुपर्छ। त्यस्तो कुकुरहरू त नभएकै ठिक हो।
कुकुर र मानिसको सम्बन्धले सहरी सुविधा र विकास व्यवस्थापनमा प्रत्यक्ष परोक्ष सम्बन्ध राख्ने भएकाले काठमाडौँ महानगरले भने सामुदायिक कुकुर व्यवस्थापनलाई परियोजनाकै रूपमा अघि बढाएको छ। कुकुर व्यवस्थापनमा मानिसले कुकुरलाई हेर्ने दृष्टिकोण, क्याम्प अर्थात् नलेज, एटिट्युड र पर्सेप्सन अध्ययन समेत गरिसकेको छ।
अबको लक्ष्य त्यो सामुदायिक कुकुर प्लस घरपालुवा कुकुर विशेष गरी नेटमा ल्याउने कार्यक्रम छ, होइन। सङ्ख्या के कस्तो अवस्थामा छ, त्यो सामुदायिक कुकुरको पनि सङ्ख्या उतार्ने, बन्ध्याकरण र औषधि उपचार गरेर रेबिज भ्याक्सिन दिएर र घरमा रहेका घरपालुवा कुकुरहरूको पनि डाटा कलेक्सन गर्ने र तिनीहरूको लागि हामीले विशेष गरी अब घरपालुवा कुकुरको लागि छुट्टै किसिमले व्यवस्थापन गर्नुपर्छ। त्यसको रेखदेख, त्यसको औषधि उपचार र त्यसको खानपिनको व्यवस्थापन र त्यसको दिशा पिसाबलाई पनि नियन्त्रण गर्ने हिसाबको व्यवस्थापन कसरी जाने भन्ने विषयमा हामी अध्ययन छलफल गर्दैछौँ। र जहाँसम्म लाग्छ अब घरपालुवा कुकुरहरूलाई एउटा राज्यको वा स्थानीय निकायको नेटमा ल्याउनु भनेको करको दायरामा पनि ल्याउने पनि हाम्रो सोच रहेको छ।
कुकुरको वातावरण र मानव स्वास्थ्यसँग चक्रिय सम्बन्ध छ। यसरी विविध कोणबाट कुकुर र यसको मानवीय जीवन सम्बन्धलाई हेर्दा सम्बन्ध व्यवस्थापन गर्न सके लाभ हुने, यसो हुन नसके संकट उत्पन्न हुने प्रष्ट देखिन्छ। त्यसैले कुकुर तिहार मनाइरहँदा यसको मानिस, समाज र पर्यावरणसँगको सम्बन्ध पहिचान गरी तिहार बाहेकका दिनमा पनि सकेसम्म लाभ लिन र नसके कुकुरले पुर्याउने नोक्सानीबाट बच्नतर्फ सबैको सोच जानु जरुरी छ।
दर्शकवृन्द, तिहारलाई पुष्पको पर्व पनि भन्ने गरिन्छ। तिहारमा अत्यधिक मात्रामा पुष्पको प्रयोग हुने गर्दछ। काठमाडौँमा कति प्रकारका पुष्पहरू प्रयोग होलान्, यसै विषयमा तयार पारेको यो रिपोर्ट।
जन्मदेखि मृत्यु पर्यन्त जुन कुनै धर्म वा सम्प्रदायमा कुनै न कुनै रूपमा उत्तिकै महत्वका साथ फूलको प्रयोग गरिन्छ। फूलको प्रयोगका लागि कुनै पर्व विशेष वा घटनाले प्रभाव पार्दैन। पूजा तथा पर्वका लागि अति आवश्यक फूलको त्यस्ता अवसर आउँदा अझ बढी प्रयोग गरिन्छ। यसैले पनि दीपावली पर्व मनाउँदै गर्दा महानगर क्षेत्रका बजार र पसल रंगी बिरंगी फूल र तिनका मालाले सजिएका छन्। दियो तथा फूलको पर्वका रूपमा चिनिने तिहारका लागि मखमली, सयपत्री तथा गोदावरी फूलको विशेष महत्व रहने गरेको छ। त्यसैले पनि यी फूलहरूको प्रयोग अनिवार्य छ। भाइ टीकाको दिन यिनै फूलले दिदी बहिनीले आफ्ना दाजुभाइलाई पूजा गर्दछन्। यिनै फूलको माला गलामा लगाइदिएर दाजुभाइको दीर्घायुको कामना गर्ने चलन छ। तिहारमा प्रयोगमा आउने कतिपय फूल भारतबाट आयात हुन्छन् भने केही स्वदेशमै उत्पादन हुने गरेको छ। प्रविधि तथा परिपक्व बजारको अभाव साथै मौसमी फूलहरू पर्याप्त मात्रामा उत्पादन नहुने हुनाले विदेशबाट आयात गर्नुपर्ने अवस्था रहेको फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका अध्यक्ष कुमार कसजु श्रेष्ठ बताउनुहुन्छ।
प्रजातिको विकास, फूलको विकास भयो भने त्यो प्रजातिको आयात हुन्छ, बिउ आयात हुन्छ। र चाहिँ नि अर्नामेन्टल प्लान्टहरूमा पनि चाहिँ अब विशेष गरिकन चाहिँ अब नेपालमा नभएका र विश्व बजारमा असाध्यै मन पराएका रुचाइएका बिरुवाहरू आयात गर्छौँ। र अब जुन अब अभाव हुन्छ नि, जस्तो तिहारमा सयपत्रीको मालाको अभाव भयो, मतलब चाहिँ नि अहिले माग चाहिँ 9 लाख माला भयो, तर चाहिँ नि बजारमा चाहिँ नि सबै हेर्दाखेरि चाहिँ हाम्रो 7 लाख मात्रै माला भएपछि माग 9 लाख छ भने कि हामीले 2 लाख माला आयात गर्नुपर्ने यो बाध्यात्मक परिस्थिति हो।
तिहार लक्षित बजारको माग पूरा गर्न यस वर्ष 2 लाखवटा सयपत्रीको माला आयात गरिएको छ। अन्य फूल भने नेपाली उत्पादनले नै धान्नेछ। यस वर्ष 9 लाखवटा सयपत्रीको माला उपयोग हुने अनुमान गरेका पुष्प व्यवसायीका अनुसार 7 लाख भने नेपाली उत्पादनले नै धान्नेछ। उपभोक्ताले सयपत्रीका माला प्रति गोटा 25 देखि 30 रुपैयाँका दरले खरिद गर्न सक्नेछन्। 60 लाख रुपैयाँसम्मको सयपत्रीको माला आयात गर्न लागेका व्यवसायीले गोदावरी तथा मखमलीको माला भने विदेशमा रहेका नेपालीहरूलाई निर्यात गर्नेछन्। नेपाली बजारमा तिहारको लागि मात्र 12 देखि 15 करोडको फूल तथा फूलजन्य वस्तुको खपत हुन्छ। उसो त नेपालमा वर्षेनी फूलको प्रयोगमा 12 देखि 15 प्रतिशतले वृद्धि हुँदै गएको छ। उपभोक्ताको वृद्धिसँगै उनीहरूको रोजाइ पनि परिवर्तन हुँदै गएको छ। उपभोक्ताको रोजाइलाई मध्यनजर गर्दै गुणस्तर, परिणाम तथा उत्पादनको निरन्तरतालाई ध्यानमा राखी व्यवसाय सञ्चालन गर्न सके नेपाल पुष्पजन्य व्यवसायमा आत्मनिर्भर बन्न सक्ने फ्यानका अध्यक्ष श्रेष्ठ बताउनुहुन्छ।
हामी आत्मनिर्भरको नजिकतिर पुगेका छौँ। अहिले पछिल्लो समयमा गत वर्षको डेटा हेर्दाखेरि पनि हामीले आयात चाहिँ नि 4.5 करोड गरिरहेछौँ, निर्यात हामी 2.5 करोड निर्यात पनि छौँ भन्दाखेरि हामी चाहिँ नि करिब करिब चाहिँ नि हामी आत्मनिर्भरतातिर गइराखेका छौँ।
वर्षभरि 1 अरब 34 करोडको फूल तथा फूलजन्य वस्तुको कारोबार हुने नेपालमा यो क्षेत्र बिस्तारै व्यावसायिक हुँदै गएको छ। व्यवसायीका अनुसार यो क्षेत्रमा 5 अरब रुपियाँ लगानी भएको र 40,000 जनता यसबाट प्रत्यक्ष लाभान्वित भएका छन्।
दर्शकवृन्द, तिहारमा फलफूल पनि अत्यधिक प्रयोग हुन्छ, तर ती फलफूलहरू कहाँबाट आयात हुन्छ, कति प्रयोग हुन्छ, यो विषयमा तयार पारेको सन्दर्भ सामग्री।
मानव शरीरका लागि पोषण तत्त्वको एक प्रमुख स्रोत फलफूल पनि हो। फलफूलको प्रयोग निरोगी हुन् या रोगी, दुवै अवस्थामा मानिसलाई उत्तिकै जरुरी छ। स्वस्थ शरीरका लागि अनिवार्य मानिएको फलफूलको पर्वका समयमा अझ बढी प्रयोग हुने गर्छ। यसैले पनि तिहार पर्वलाई लक्षित गरी अहिले बजारमा फलफूल बढी नै मात्रामा भित्रिरहेको फलफूल व्यवसायी बताउँछन्।
तिहारको सिलसिलामा चाहिँ बजारमा चाहिँ आवश्यक फलफूलहरूको आयात हुने क्रम जारी छ। एकदम राम्रोसँग उपभोक्ताले चाहिँ विगत वर्षभन्दा पनि सस्तो हिसाबमा चाहिँ फलफूल खान पाउने अपेक्षा मैले गरेको।
तिहारका लागि हालसम्म भारत र चीनबाट 34 करोड रुपैयाँ बराबरको फलफूल आयात भइसकेको छ। नेपालमा फलफूलको उत्पादन एकदमै न्यून हुने भएकाले अधिकांश फलफूल भारत र चीनबाट आयात हुने गरेको छ। नेपालमा बिक्री हुने फलफूलको 30% हिस्सा मात्र नेपालमा उत्पादन हुन्छ। बाँकी 70% भारत र चीनबाट आउने गरेको छ। धेरैजसो स्याउ तथा सेतो नासपाती चीनबाट आयात हुने तथा अन्य फलफूल भारतबाट आयात हुने फलफूल व्यवसायी बताउँछन्।
अहिले चाहिँ स्याउ, तपाईँको केरा, सुन्तला पनि आयातै भइरहेछ, अनार, मौसम, मेवा, भुइँकटर सबै चिजहरू चाहिँ अहिले भारत र चीनसँग हामी आश्रित छौँ।
अहिले सुनसरी र तनहुँ जिल्लामा केराको उत्पादन केही बढेकाले 50% मात्रै भारतबाट आयात हुने गर्दछ। सुन्तलामा भने 10% मात्रै स्वदेशी उत्पादन रहेको छ। कृषि विकास मन्त्रालयको तथ्याङ्क अनुसार नेपालका कुल क्षेत्रफलको 1,10,802 हेक्टर क्षेत्रफलमा फलफूल उत्पादन हुने गर्दछ, जसमा 9,32,703 मेट्रिक टन फलफूल उत्पादन हुनेमा प्रति हेक्टर उत्पादकत्व 8.96 मेट्रिक टन रहेको छ। मन्त्रालयकै अर्को तथ्याङ्क अनुसार प्रत्येक आर्थिक वर्षमा फलफूलको आयात बढेको छ। आर्थिक वर्ष 2067-68 मा 1 अर्ब 41 करोड रुपैयाँ तथा आर्थिक वर्ष 2069-70 मा 4 खर्ब 44 करोड रुपैयाँ बराबर फलफूल आयात भएको थियो। निर्यात भने आर्थिक वर्ष 2069-70 मा 48 करोड रुपैयाँ बराबर र आर्थिक वर्ष 2070-71 मा 3 करोड 31 लाख रुपैयाँ बराबरको फलफूल निर्यात भएको थियो। मुलुकको कुल गार्हस्थ उत्पादनको 1/3 योगदान कृषि क्षेत्रको रहेको छ। 1/3 योगदानमा 1/4 बागवानी र त्यसमा पनि आधा हिस्सा फलफूलको रहेको छ। त्यसैले पनि मुलुकलाई फलफूलको क्षेत्रमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ आर्थिक वर्ष 2073-74 देखि आर्थिक वर्ष 2082-83 सम्म फलफूल दशक मनाउन लागि फलफूल विकास निर्देशनालयका फलफूल विकास अधिकृत राजन चौलागाई बताउनुहुन्छ। फलफूल दशकको समाप्तिसँगै फलफूल उत्पादन, आय आर्जन साथै उपभोगका क्षेत्रमा पनि सुधार हुने अपेक्षा गरिएको छ। दशकपछिको कुरालाई थाँती राख्ने हो भने यस वर्ष 5 वर्षको तुलनामा फलफूलको मूल्य सस्तो रहेको व्यवसायीहरूको भनाइ छ।
उत्पादन बढी भयो भने अलि सस्तो हुन्छ, उत्पादन कम भएर महँगो हुन्छ, खास त्यही हो।
यहाँ दर भावको केही ठेकानै हुँदैन, कहिले 400 500, कहिले 200 पनि, अहिले दसैँमा 200 पनि बिक्यो। दरको केही ठेकानै हुँदैन।
अब त्यो मेन कुरा त अब जहाँ जहाँ नेपालमा उत्पादन हुन्छ नि त्यो ठाउँमा सरकारले ध्यान दिनु पर्यो पहिला।
क्वालिटी धेरै अन्तर छ। हामी कहाँ व्यावसायिक केरा खेती अहिलेसम्म राम्रो भएको छैन।
उत्पादन गरेर मात्र भएन, त्यसलाई राम्रो पैसा आउने गरी बिक्री पनि गर्न सक्नु पर्यो।
नेपाली माटोको स्वाद विदेशी बजारमा रुचिकर छ। यस प्रकार रुचाइएका फलफूलको मूल्य नेपाली उपभोक्तालाई भने महँगो पर्ने गर्दछ। त्यसैले पनि नेपाली स्वाद नेपालीलाई नै पस्कँदै मुलुकलाई आत्मनिर्भर बनाउनु आजको आवश्यकता हो। यसले आफ्नो पर्व मनाइरहँदा फलफूलको आवश्यकता पूरा गर्न मुद्रा विदेशीनबाट रोकिनेछ भने आफ्नो बजार पनि समृद्ध बन्नेछ।
दर्शकबिन, हरेक पूजा आजामा सर्वप्रथम दीपको पूजा अर्चना गर्ने गरिन्छ। तर त्यही दीप राख्ने दियो कस्ता कस्ता छन्, कति प्रकारका छन् र यसको महत्त्व के छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
प्रविधिले मानवीय जीवनयापन शैलीलाई गुणात्मक रूपमा परिवर्तन गरे पनि नेपाली समाज र संस्कारमा दीप अर्थात् दियोको महत्त्व यथावत छ। आजभन्दा करिब 4005 वर्ष अघि हरप्पा र मोहनजोदडोवासीले सुरु गरेका दीप पूजन कार्य नेपाली समाजका प्रत्येक शुभ कार्यमा अनिवार्य मानिन्छ। अन्धकार हटाएर प्रकाश दिने अर्थमा आदिकालदेखि दियोको पूजन गरिन्थ्यो भन्ने प्रमाणका रूपमा सिन्धु सभ्यताको उत्खनन गर्दा दियो पाउनुलाई लिन सकिन्छ। धार्मिक अनुष्ठानहरूमा बालिने दीपलाई मल्लकालदेखि दीप स्तम्भका रूपमा बाल्न सुरु गरिएको मानिन्छ। पित्तल, तामा, ढुङ्गा र माटोबाट निर्माण गरिने दियोलाई विशेष महत्त्वको सभा वा बैठक हुने स्थानमा आकर्षणका रूपमा राख्ने, दीप स्तम्भका रूपमा राख्ने चलन पछिल्लो समयमा विकास हुँदै गएको चलन हो। कपास वा रेशमबाट कातेर बनाइएको बत्तीमा घिउ वा तेल हालेर दियो बालिन्छ। कुनै शुभ कार्य गर्दा बालिएको दियो कार्य समाप्त नहुन्जेल बालिरहने चलन छ। अहिले सहरमा हातले बत्ती काट्नका लागि कपास वा रेशमको सट्टा धागो पनि पाइन्छ।
धार्मिक स्थलमा बालिने बत्ती कतिपय भक्तले घरबाटै जोहो गरेका हुन्छन् भने कतिपयले बालिने स्थानमा पाइने व्यावसायिक रूपमा बनाइएका बत्तीको प्रयोग पनि गर्छन्। तिहार पर्वमा लक्ष्मी पूजन गरिने स्थानमा तामा, पित्तल तथा चाँदीको दियोमा बत्ती बाल्ने गरिन्छ भने अन्य स्थानमा सम्भव भएसम्म यसै प्रकारका दियोमा र सम्भव नभए माटाका पालामा दियो बाल्ने गरेको पाइन्छ। माटाका पाला नपाइए मैनबत्ती बाल्ने गरिन्छ। घरको सबै भागलाई प्रकाशले सजावट गर्न बिजुली बत्तीको प्रयोग गर्ने चलन सहरी क्षेत्रमा पाइएको अभ्यास हो। अन्धकार हटाउन बत्ती बाल्न बिजुलीको प्रयोग गरिए पनि दियोमा बालिने बत्तीको महत्व समाजमा उच्च पाइन्छ।
प्रत्यक्ष परमात्माको स्वरूप नै हो। त्यसकारण त्यो स्वरूपलाई सम्झेर पछि पछि त्यही अब मनुष्यहरूले सबैले निराकार स्वरूपको ध्यान गर्न सक्दैनन्, सर्वत्र परमात्मा व्याप्त हुनुहुन्छ भन्ने कुरा सबैलाई बोधमा आउँदैन। जसरी गाईको दुध भैँसीको दुध भित्र चाहिँ घिउ छ भन्ने मानिसलाई थाहा हुँदैन, बच्चाहरूले चिन्दै चिन्दैनन्, होइन? त्यो भावनाले सगुण रूपमा पनि उपासना गर्ने परम्परा छ। सबैलाई चाहिँ प्रत्यक्ष मूर्ति नै चाहिन्छ, एउटा अवलम्बन चाहिन्छ, सहारा चाहिन्छ। तर त्यसमा पनि सुरुमा चाहिँ दियो किन भन्दाखेरि त्यो परमात्मा ज्योति स्वरूप नै हुन चाहियो। ज्योति स्वरूपबाटै सबै उत्पत्ति भएको छ र ज्योतिमै सबै अडेको छ र विलिन हुने पनि ज्योतिमै हो है भन्ने एउटा त्यो हाम्रो यथार्थ शास्त्रीय व्यावहारिक भनौँ न सबै प्रकारको यथार्थलाई त्यो हाम्रो शास्त्रले मनुष्यहरूलाई बोध होस्, त्यसको एउटा प्रतीक रूपमा सधैँ चाहिँ यो ज्योतिको उपासना गर्ने गर्दा परमात्माको चिन्तन अविलम्ब अविच्छिन्न रूपमा जुनसुकै कर्ममा दीप।
विगतमा झुला र चकमकबाट निकालिने आगोबाट बालिने दियो अहिले सलाई वा लाइटरको प्रयोग गरेर सल्काउने गरिएको छ। बत्ती बालेपछि मनमा शान्ति प्राप्त गरिने बत्ती बाल्नेहरूको भनाइ पाइन्छ।
ए, आफ्नो आस्था हो, भगवान्प्रति आफ्नो आस्थाको लागि बाल्ने हो।
हिन्दू भएपछि चाहिँ तपाईँको बत्तीहरू बाल्ने, अब यताउति पूजाआजा हाम्रो गर्ने चलन पहिलेदेखिकै भएको हजुर।
अब यो हाम्रो भगवान्को आस्था राख्नेहरूले बालिन्छ होइन।
धुपबत्ती दिएपछि चाहिँ नि राम्रो आफ्नो दिन दशा, आफ्नो मनमा चिताएको कुरो दिन दशा पुग्छ।
अब दियो बालेर अब परम्परा है, अब जोगाउनको लागि पनि अब केही होला कि भन्नेले बालिन्छ।
बत्ती बाल्न होस् या बिजुली बाल्न होस्, ऊर्जा शक्तिको आवश्यकता पर्छ। ताप, इन्धन बाल्ने वस्तुको संयोजनबाट उत्पन्न हुने आगोको प्रयोग दियोमा हुने र यसको असावधानीले आगलागीको घटना समेत हुने भएकाले तिहार पर्व मनाउँदा प्रयोग गरिने दियोलाई बाल्दा धार्मिक महत्व प्रकट गर्नुका साथै दुर्घटनाबाट बच्न सावधानी अपनाउन समेत जरुरी छ।
दर्शकवृन्द, लक्ष्मी पूजाको दिन पक्कै पनि यहाँहरूले आफ्नो घर आँगनमा रङ्गोली तयार गर्दै हुनुहुन्छ होला। विभिन्न प्रकारका रङहरू पनि प्रयोग गर्दै हुनुहुन्छ होला। रङ्गोली के हो, यसको महत्त्व के छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
प्राचीन कालदेखि मण्डलाका रूपमा चिनिने यो आकारलाई हिजो आज रंगोली भन्ने गरिन्छ। परम्परा अनुसार शुभ कार्य गर्न शुद्ध पारिएको स्थानमा मण्डला बनाउने गरिन्छ। यस कार्यलाई हिजो आज शुभ कार्य गरिने स्थान नजिक वा विशेष स्थानमा निर्माण गर्न थालिएको छ। कलात्मक चित्रले घरमा लेपन गर्दा धनधान्यले पूर्ण होइन्छ भन्ने विश्वासका साथ सुरु भएको रंगोली निर्माणको चलन तिहारका बेला बढी प्रयोगमा आउँछ। लक्ष्मी पूजाका दिन उनलाई पाइला अंकित रंगोली बनाएर छेउमा दीप वा फूल राखेर सजावट गरिन्छ। शुद्ध मन र चम्किलो रङको प्रयोग गरेर तयार पारिएको रंगोलीले समृद्धि र खुसियाली प्रदान गर्छ भन्ने मान्यता छ। धार्मिक कार्यको महत्त्वपूर्ण अङ्ग तथा आस्थाको प्रतीकका रूपमा मानिने रंगोली कुनै धार्मिक कर्मकाण्ड हुनु पूर्व तयार गर्ने गरिन्छ। रंगोली निर्माण गर्दा ग्रामीण क्षेत्रमा चामलको पिठो, बेसार लगायतका स्थानीय रङको प्रयोग गरिन्छ भने सहरी क्षेत्रमा बजारमा पाइने रङको प्रयोग गरिन्छ।
सेतो रङको चित्रको ढाँचा तयार पारिने रङ्गोलीमा कमलको फूल, विभिन्न देवी देवताको आकृति तथा बोट बिरुवाका पातका चित्र प्रचलित मानिन्छन्। नेपालमा जुनसुकै जात जातिले मनाइने सांस्कृतिक चलन हुन्, विधिपूर्वक गरिने कार्यमा रङ्गोली तयार पारिएको हुन्छ। रङ्गोली नेपाली चित्रकारिताको अनुपम नमुना पनि हो।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी हप्ता नयाँ विषय र प्रस्तुति लिएर आउनेछौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।